अधिवक्ता कञ्चन कृष्ण न्यौपाने सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
धेरै दिन भयो है भेटघाट हुन नसकेको।
लामो भयो हाम्रो
जस्तो मैले नबुझेको एउटा कुरा नि सर, तपाईँहरूले पढेको कानुनको किताब र न्यायाधीशहरूले पढ्ने कानुनको किताब एउटै हो कि फरक हुन्छ?
किताब एउटै हुन्छ होइन, तर अब उहाँहरूको र हाम्रो अब बुझाइ चाहिँ फरक हुने रहेछ।
बुझाइ चाहिँ फरक हुन्छ। त्यही त त्यो डिफ्रेन्स कहाँबाट आयो भन्ने कुरा कि अब रविको केसमा तपाईँहरूले फरक कुरा गर्नुहुन्थ्यो, आलमको केसमा फरक कुरा गर्नुहुन्थ्यो होइन, तर आउटपुट रिजल्टहरू चाहिँ फरक फरक आयो, आदेशहरू फरक फरक आयो, अनि के हो यो भनेर बुझ्न सकिएन कि सर?
बुझाइ फरक। बुझेँ। हेर्नुहोस्, बुझाइ फरक रहेछ भन्ने कुरा चाहिँ एउटा के देखियो भने, सुन्नुहोस्, अहिले रविको केसमा थुन्सेको बहसमा अहिले पनि अब सर्वोच्च अदालतले मुलुकी फौजदारी संहिता 74 को दफा 73 नम्बर बमोजिमको निवेदनमा अब रविलाई थुनामा राखेर मुद्दा चलाउने आदेश गर्यो, त्यसलाई सबैले मान्नुपर्छ। आदेश गरिसक्यो, अब हामीले यसको अरू गरेर उपाय भएन। तर थुनामै नराखी त्यो मुद्दा पूर्वपक्ष गर्ने नि हुन्छ भन्ने कुरा त हेर्नुहोस्, पहिला रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी लिएका छ, 4-4वटा जिल्ला अदालतले धरौटी लिएका छन्। अर्को कुरा के छ भन्दा सहकारी यस्ता ठगी प्रकरणमा कयौँ व्यक्तिसँग, चाहे त्यो तपाईँको पुतली सडकको शुभश्री कोअपरेटिभ भन्नुहोस् होइन, चाहे तपाईँको हेर्नुहोस् अहिले काङ्ग्रेस एमाले कतिपय चाहिँ
माया राई र अञ्जला कोइरालाकै हकमा कुरा गरौँ न।
सबैलाई धरौटी लिइराखेका छ, थुना बाहिर बसेर मुद्दा सुनवाई गरिराखेका छन्। अर्को तपाईँको आलमको केसमा त हेर्नुहोस्, अफ्ताब आलमको केसमा जिल्ला अदालतले जन्मकैद पठाइसकेका मुद्दा हो, अब उच्च अदालतले उल्टाउन नसक्ने होइन, तर जुन तथ्य कारण आउनु पर्थ्यो अथवा त्यो वस्तुनिष्ठ हुनु पर्थ्यो त्यो भएन भन्ने आधारमा त अहिले हेर्नुहोस् न्याय परिषदले अनुसन्धान गर्न कमिटी बनाउने आदेश गरिसक्यो।
जस्तो एउटा कुरा क्या सरले ठ्याक्कै पोइन्टमा आउनुभयो, मैले सोध्न खोजेको केस पनि यही आलमकै केस थियो होइन। आलमको केसमा उच्चका दुई न्यायाधीशले आलमलाई सफाई दिनुभयो होइन। अब त्यो आदेश विवादित बन्यो र न्याय परिषदले चाहिँ दुईजनालाई अब विवाद आइसके पछाडि छानबिन हुने भनेको छ क्या। न्यायाधीशमाथि छानबिन हुन्छ भने आदेशमाथि छानबिन हुनुपर्छ कि पर्दैन? आलम जेलमा जानुपर्छ कि पर्दैन?
होइन, तपाईँको हेर्नुहोस् यो छानबिन हुने भने चाहिँ न्यायाधीश मात्र होइन, त्यसको आदेशमा के त्रुटि थियो त्यो कुरा आउँछ।
अनि आदेशमाथि चाहिँ खोइ त छ कुरा, खोइ त आएको, कसले उठायो?
होइन अहिले जस्तो होइन,
काहीँ सुन्नु भएको छ त कुरा? यदि न्यायाधीशमाथि होइन संदिग्ध पाराले उनीहरूमाथि छानबिन हुन्छ भने पहिला आलम त जेलमा बस्नु पर्यो, त्यो आदेश त बदर हुनु पर्यो। यो कुरा त काहीँ पनि उठेन नि सर।
अब यो चाहिँ हेर्नुहोस्, पहिला अब जुन छानबिन समिति न्याय परिषदले बनायो त्यसमा यो मुद्दाको रोहबाट उसले हेर्छ के भने मुद्दामा के के प्रमाणको आधारमा त्यो दोषी होइन भनेको छ, त्यो वस्तुनिष्ठ छ छैन, प्रमाणयोग्य छ छैन, ती कुराहरू लिएर यो समग्र आदेशकै मूल्याङ्कन गर्छ फैसलाकै।
वस्तुनिष्ठ त कसरी भन्ने सर? अब त्यत्रो गाउँ, सिङ्गो गाउँले देखेको विस्फोट न्यायाधीशज्यूले देख्नु भएन, वास्तवमा उहाँहरूले त नदेखेको पनि हो, घटनास्थलमा उहाँहरू उपस्थित हुनुहुन्थेन होइन। तर आज पनि पिन्टुका बुवा त के भनिरहनु भएको छ भने नमारिएको भए मेरो छोरो खोइ त भनिरहनु भएको छ होइन, सास पनि छैन, लास पनि छैन। अब यो यदि यो कुरा चाहिँ भ्यालिड हुन्छ, यो आदेश भ्यालिड हुन्छ होइन, अब यो आदेशमाथि पनि प्रश्न उठ्दैन भने चाहिँ एउटा नजिर के बस्ने भयो भने तपाईँले मान्छे मार्नुहोस्, लास गायब पार्नुहोस्, त्यसको त कुनै प्रमाण नहुने भयो भनेपछि तपाईँ त निर्दोष करार हुनुभयो। त्यही हो सर। अब
होइन, यस्तो हेर्नुहोस्, अब प्रहरीका त्यो मुचुल्काहरू रिपोर्टहरूमा के के कुरा आएको छ त्यो कुराले पनि धेरै निर्धारण गर्छ र अब यसलाई त जिल्ला अदालतले थुनामै पठाइसकेका हो यो आलमको केसमा होइन।
त्यो बम बनाउने मान्छेले मैले बनाएको हुँ, विस्फोट भएर म विस्फोटमा घाइते भएका मान्छेले पनि त त्यहाँ बयान दिएका छन् नि।
त्यो बयानहरूको नि अर्थ रहन्छ, दिया छन्, सबैको बयान लिएको छ होइन। त्यस कारण अब यसलाई अब न्याय परिषदले अथवा यसलाई सर्वोच्च अदालतले पनि फुलकोट बसेर यसको फैसला भएपछि यसलाई नोटिसमा लिइराखेको कुरा हो। र अहिले तपाईँले भन्नुभयो अब न्यायाधीशको क्षमता अथवा न्यायाधीशको कार्यक्षमतामाथि न्याय परिषदले अहिले अनुसन्धान गर्दा त्यो समग्र फैसलाको रोहमा पनि हेर्छ। त्यसकारण अब यसलाई यो फैसलै त्रुटिपूर्ण छ, गलत छ भन्ने ठहरायो भने अब यो फैसला बदर हुने अवस्था पनि रहन्छ होइन। अब होइन फैसला सही छ भन्ने कुरा आयो भने चाहिँ फेरि अब सर्वोच्च आउने बाहेक आलमको मुद्दामा अरू ठाउँ त बाँकी छैन, सर्वोच्च आउने ठाउँ बाँकी छ यसको।
तर सरकार अहिलेसम्म सर्वोच्च त गएको छैन होइन,
होइन, यसमा जानै पर्छ अब, किनभने एक तहले एउटा फैसला गर्यो,
जानुपर्छ भन्यो, सरकार उनकै पार्टीको छ, कसरी जाला र होइन?
अब अलि ढिला सुस्ती गर्ला नि, तर नगई चाहिँ सुख छैन। किनभने फौजदारी न्यायको सिद्धान्त अनुसार एक तहको अदालतले एउटा फैसला गर्छ, अर्को तहको अदालतले अर्को फैसला गर्छ भने त्यसमा सरकारी वकिल उच्च अदालत भने सर्वोच्च अदालत आउनै पर्छ। तर एउटा फरक छ, कार्यान्वयन पक्ष चाहिँ विभेद छ, अरूको हकमा भए गइहाल्नु पनि सक्थ्यो होइन। अब यो तपाईँले भने जस्तो काङ्ग्रेस एमालेका चाहिँ व्यक्ति उप अथवा नजिकका ती उसमा चाहिँ अब केही प्रभाव भएर ढिला जान्छ भन्ने एउटा कता कता त्यो आवाज चाहिँ देखिन्छ, त्यो प्र्याक्टिसमा त्यस्तो भइरहेको छ।
जस्तो एउटा गम्भीर कुरा के आयो भने स्वतन्त्र सांसद माननीय डाक्टर अमरेश कुमार सिंहले सङ्घीय संसदको रोस्टममा उभिएर उहाँले के आरोप लगाउनु भएको छ भने कानुन मन्त्रीले न्यायाधीशलाई फोन गरेका छन्, कानुन मन्त्री र न्यायाधीशको कल डिटेल रेकर्ड चेक गर्नु पर्यो, यदि त्यहाँ भेटिएन, उहाँहरूको बिचमा कुराकानी भएको भेटिएन भने म सांसद पदबाट राजीनामा दिन तयार छु, सांसद पद त्याग्न तयार छु भन्नुभयो। अब मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ कानुन मन्त्री मात्र चाहिँ न्यायाधीशहरू रहने हो?
होइन, त्यो त हेर्नुहोस्, अब सार्वभौम हिसाबमा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाको छुट्टा छुट्टै अस्तित्व छ कानुनी रूपमा। तर व्यवहारमा के छ भन्दा कानुन मन्त्री पनि होइन त्यो न्याय परिषदमा प्रतिनिधित्व गर्नुहुन्छ, कानुन मन्त्रीको पनि त्यहाँ प्रतिनिधित्व
न्याय परिषदमा प्रतिनिधित्व गर्नु र एकजना न्यायाधीशको स्वायत्ततामाथि कानुन मन्त्रीले डिक्टेट गर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन, पाइँदैन, त्यो पाइँदैन।
अनि तर उहाँले त फोनै गरेर वाट्सएप भाइबर मार्फत चाहिँ कुराकानी गरेर अनि आदेश लेख्नुहुन्छ अरे त। अनि त्यो आदेश लेख्ने बेलामा उहाँले मोबाइलै लिएर जानुभएको थियो अस्ति भन्ने कुरा पनि आइरहेछ होइन। यो मोबाइल लान पाउने कुरा चाहिँ के हो सर?
अदालतभित्र
जस्तो इजलासमा मोबाइल न्यायाधीशज्यूले बोकेर लान पाइन्छ?
इजलासमा मोबाइल त लान पाइन्छ, त्यहाँ फोटो खिच्न पाइँदैन। त्यो मोबाइललाई चाहिँ अब साइलेन्समा राख्ने त्यो एउटा प्रचलन छ, मोबाइल त बोक्या हुन्छ।
होइन, सर्वसाधारणको त त्यो भयो, न्यायाधीशको हकमा चाहिँ उहाँले मोबाइलहरू लिएर जान पाइन्छ?
है, त्यो न्यायाधीशहरूले पनि त्यो बोक्नु होला, उहाँ निकाल्नु चाहिँ हुन्न होइन, तर अब इजलासमा लानै हुन्न भन्ने त छैन। त अब कुरा के आयो भने
सर होइन, तपाईँहरूले किन उठाउनु भएन सर? कानुन मन्त्री र न्यायाधीश चाहिँ दोहोरो संवाद गरेर आदेश लेख्छन् भनेर उहाँले आरोप लगाए पछाडि कि त माननीय अमरेश कुमार सिंहलाई कारवाही हुनु पर्यो कि त त्यो न्यायाधीश को हो अनि त्यो मुद्दा कुन हो भन्ने कुरा चाहिँ खोइ त कसैले बहसै गरेनन् सर। किन तपाईँहरू किन डराउनुहुन्छ हो?
होइन, अब होइन, यसमा अहिले पनि हेर्दा यसको निष्पक्ष न्यायिक छानबिन हुनुपर्छ, यसमा प्रधान न्यायाधीश पनि सक्रिय हुनुपर्छ, जो न्यायाधीश इङ्गित गरेको छ होइन ती उप चाहिँ छानबिन हुनुपर्छ भन्ने।
उनले इङ्गित गरेको न्यायाधीश चाहिँ को हो त?
अब मलाई चाहिँ प्रश्न थाहा छैन है, फेरि यसमा चाहिँ म थाहा नभएको कुरो बोल्न मिलेन, को न्यायाधीशलाई उहाँले
तर कसैले यो प्रश्नै उठाएनन् अनिखेरि त्यो मुद्दा कुन हो र त्यो न्यायाधीश को हो भन्ने कुरा त प्रश्न उठ्नु पर्यो नि सर।
होइन उहाँको इङ्गित भने चाहिँ
हेर्नुहोस् त, आज प्रश्न उठे पछाडि खोइ न रासोपा सांसदले यो कुरा उठाए, न राप्रपाका सांसदले उठाएका छन् होइन, न माओवादीले उठाएको छ।
उठ्नु पर्यो।
के हो सर, सबै काले काले मिलेर खाउँ भाले मात्रै हो त?
होइन, यसमा त हेर्नुहोस्, एउटा अब न्याय परिषदले पनि यो विषयमा अनुसन्धान गर्न सक्छ। अब सम्भावित न्याय परिषदलाई नि यसको
न्याय परिषदले कसरी अनुसन्धान गर्ला जबकि त्यहाँभित्र कानुन मन्त्री आफै हुनुहुन्छ भने कसरी गर्नुहुन्छ भन्नु त? कसरी गर्ने?
त्यही त गम्भीर
यसको त अर्को छुट्टै रविको हकमा चाहिँ संवैधानिक आयोग गठन गर्नुपर्ने, संसदीय समिति गठन गर्नुपर्ने, अनि भिजिट भिसा प्रकरणमा एउटा समिति गठन गरौँ भन्दा पनि यत्रो समय चाहिँ होइन तपाईँको झुलाउने।
संसदीय समिति
अब यो विषयमा त फेरि कोही पनि नबोल्ने, म त अचम्मै लाग्यो। यो विषय त गम्भीर होइन र सर?
गम्भीर हो, किनभने हेर्नुहोस् न्यायालयमा चाहिँ तपाईँ कानुन मन्त्रीले भूमिका खेले प्रभावित पार्न खोज्यो भने, किनभने उनी पनि न्याय परिषदको सदस्य हुन् कानुन मन्त्री होइन, त त्यस्तो न्याय परिषदमा जाने व्यक्तिले चाहिँ प्रभावित गरेको छ भनेर यत्रो दिनदाडै चाहिँ सिङ्गो संसदमा कुरा उठ्नु र त्यहाँ चाहिँ यसको छानबिन समिति बन्नुपर्छ भन्ने आवाज नउठ्नु यो निश्चय नै विडम्बनापूर्वक कुरा हो। र यो अहिले तपाईँले भने जस्तो अमरेश कुमारले झुटो बोलेको छ भने उहाँमाथि त्यो छानबिन समितिले कारवाही गर्नु पर्यो होइन।
कारवाही गर्नु पर्यो।
अब त्यो कानुन मन्त्री गलत हो भने त कानुन मन्त्रीमाथि नैतिक प्रश्न त तेर्सी नै सक्यो होइन।
अनि न्यायाधीश
अब न्यायाधीशमाथि पनि त्यो संसदीय छानबिन समिति बन्यो भने त त्यसले चाहिँ न्याय परिषदलाई निर्देशन गर्ला अथवा त्यहाँ बोलाएर पनि उसले चाहिँ न्यायाधीशको होइन
होइन, त्यस्ता न्यायाधीशहरू त न्याय सम्पादन गर्न योग्य नै ठहरिँदैन नि सर। कसरी हुन्छ? अरूको निर्देशनमा आदेश लेख्यो भने त
त्यो त सर्वथा गलत हो, अनुचित हो र यसलाई चाहिँ हामीले घोर भर्त्सना र उ गर्छौँ। तर अब यसको सत्य तथ्य त ल्याउनु पर्यो नि त्यो सरकारको आधिकारिक निकायले।
कसैले माग त गर्नु पऱ्यो नि, मागै कसैले गरेन। म त छक्क परेँ, उहाँ बिचरा बोलिरहनु भएको छ पागल जसरी एक्लै होइन, बरु मेरो सांसद पद गए जाओस् भनेर उहाँ बोलिरहनु भएको छ। मैले चाहिँ कुन मुद्दा हो भन्ने पनि बुझिनँ अहिलेसम्म। मलाई जहाँसम्म लाग्छ उहाँले इङ्गित गर्न खोजेको यही आलमकै केस हो जस्तो देखिन्छ होइन। अब को न्यायाधीशमाथि उहाँले यस्तो प्रश्न उठाउनु भएको हो भन्ने कुरा पनि बुझिएन। अहिले न त नेपाल बारमा कोही बोलेको सुन्छु होइन, अथवा कोही अधिवक्ताहरू बोलेको सुन्दैन।
यसमा
अब नेपालमा के भने तपाईँको यो सिस्टम विरुद्ध यति धेरै तपाईँको आक्रोश छ नि जनतामा, त्यो आक्रोशलाई मत्थर चाहिँ केवल न्यायालयले पारिरहेको थियो क्या। एटलिस्ट हामीले अन्तिम ठाउँ भनेको न्याय पाउने ठाउँ भनेको न्यायालय छ भन्ने थियो। तपाईँहरूलाई थाहा छ अहिले कति युवा तपाईँको कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले देशका व्यथिति विरुद्ध कति रिटहरू लिएर जानुभएको छ, उहाँहरूले न्याय प्रणालीलाई पनि स्वच्छ पार्न व्यथितिहरू विरुद्ध पनि उहाँहरू रिट लिएर जानुहुन्छ, उहाँहरू लडिरहनु भएको छ क्या। अब त्यो न्यायालयप्रति नै हाम्रो आस्था भत्कियो भने अनि के होला सर?
होइन, हेर्नुहोस्, यसमा त एउटा हामीले पनि धेरै आवाज उठायौँ होइन। अब यो पछिल्लो समयमा जसरी न्यायालयलाई विवादित पारिँदैछ, यो
दलको छायामा न्यायालय परेको देखिएन सर अहिले प्रश्न।
होइन, यो विवादित पार्नु र दलको कोटाबाट न्यायाधीश नियुक्त हुनुले आम जनतामा न्याय प्रणालीप्रति जसरी एउटा भरोसा उठ्दै गइरहेछ, यो भने समग्र एउटा व्यवस्थामाथिकै गम्भीर प्रश्न चिन्ह उठ्छ। यसले एउटा व्यवस्थाले नै काम नगर्न सक्ने अवस्था हुन्छ। त्यसकारण न्यायपालिकालाई पारदर्शी, स्वतन्त्र र निष्पक्ष बनाउन सकेन भने हेर्नुहोस् हामीले यो प्रणाली व्यवस्था बचाउन सक्दैनौँ र जनताको भरोसा उठ्या दिन चाहिँ होइन भोलि सडकमा आएर पुग्यो भने भयावह स्थिति हुनसक्छ। त्यो चाहिँ नेतृत्व र पदमा रहेकाले त्यो कुरा बुझ्नु पर्यो। अर्को कुरा चाहिँ यो तपाईँले अहिले भने जस्तो न्यायाधीश कोरको विषयमा संसदमा आवाज उठेपछि हेर्नुहोस् न्यायालयको नेतृत्वकर्ताले प्रधान न्यायाधीशले पनि यसको अविलम्ब एउटा समिति बनाएर ती न्यायाधीश को हुन् तिनको छानबिन गर्नु पर्छ होइन। अर्को चाहिँ संसदमा पनि एउटा संसदीय छानबिन बनाएर यसको निष्पक्ष सत्य तथ्य बाहिर ल्याएर यसलाई दुधको दुध पानीको पानी गर्नुपर्छ भने एउटा कानुन व्यवसायिक हिसाबले म पनि जोरदार चाहिँ आवाज उठाउँछु तपाईँको मिडिया मार्फत। अब हाम्रो आवाज त अन्त पुग्दैन।
त्यही त, अब अचम्मै छ, एउटा पार्टीबाट चाहिँ सांसद पद खाइसकेका मान्छेहरू न्यायाधीश हुन्छन् हेर्नुहोस् होइन, एउटा पार्टीकै कोटाबाट चाहिँ मान्छेहरू न्यायाधीश बन्न पुग्छन्। यो भनेको त जुन पार्टीसँग होइन, जुन चाहिँ सिद्धान्तसँग आफू आबद्ध छ त्यो प्रतिको लगाव त त्यो न्यायालयमा पुग्दा पनि होला होइन। अनि आम लेम्यानहरूले त न्याय पाउने त अब आशै रहेन नि सर।
तपाईँको
जस्तो म कुनै पार्टीको मान्छे भइनँ भने मैले त अब न्याय पाउँछु भन्ने कुरामा त म ढुक्क रहन सक्ने भएँ त।
यसलाई चाहिँ विकृत गराएको के छ भन्दा काङ्ग्रेस एमालेबाट, त्यो पनि हेर्नुहोस् काङ्ग्रेस एमालेका पदमा बसेर होइन, अब जस्तो सर्वोच्चका बारतिरका पदाधिकारी, बार एसोसिएसनका अध्यक्ष होइन, सर्वोच्च बारका अध्यक्षहरू लगायत यस्ता व्यक्ति महान्यायाधिवक्ता भइसकेका प्रधानमन्त्रीको कार्यकालका व्यक्ति फेरि त्यही चाहिँ न्यायाधीशको पदमा जानुले चाहिँ गम्भीर प्रश्न उठेको छ। त्यसले निष्पक्ष न्याय हुँदैन कि भन्ने आशंका छ। तथापि न्यायाधीश पद चाहिँ त्यहाँ गइसकेपछि निष्पक्ष उहाँले न्याय गर्नुहुन्छ भने मूल्य मान्यता हो, तर व्यवहारमा त्यो हुन्न कि भन्ने गम्भीर आशंका त्यो तपाईँहरू पत्रकारलाई होइन हामीलाई पनि भएको छ र त्यो प्रश्न न्यायालयभित्र पनि उठेको छ होइन।
अब
समग्र न्यायपालिकामाथि के अरे न्यायपालिका र त्यो न्याय परिषदमाथि पनि प्रश्न उठेको छ।
होइन, प्रश्न पनि फेरि कस्तो उठाउनु भने अब राष्ट्र ब्याङ्ककै ऐनमा प्रष्ट लेखिएको रहेछ, कुनै पनि पार्टीको पदाधिकारी भएको व्यक्ति अथवा पार्टीको सदस्यता लिएको व्यक्ति चाहिँ गभर्नर बन्न योग्य नहुने भनेर लेखेको छ। अब पार्टीबाट चुनाव जितेको मान्छे गभर्नर बने हेर्नुहोस्, पार्टीको सांसद खाएको मान्छे न्यायाधीश बन्छन्, उस्तै पऱ्यो अब प्रधान न्यायाधीश बन्छन्। अनि यो यसको विरुद्ध चाहिँ कहिले होला है अब हाम्रा युवाहरू जाग्ने?
तपाईँले भने जस्तो कानुनी रूपमा हेर्नुहोस् त्यो कुनै पनि पार्टीको सदस्य रहेको होइन, अर्को लाभको पदमा रहेको व्यक्ति राष्ट्र ब्याङ्क गभर्नर न्यायाधीश बन्नुहुन्छ। अब यहाँ कानुनलाई कसरी घुमाइन्छ भने त्यो नियुक्त खानु अगाडि उहाँहरूले राजीनामा दिनुहुन्छ, त्यो पदमा रहनुहुन्न होइन। अहिले गभर्नरले पनि त्यही गर्नुभएको हो।
तर त्यसको सोल चाहिँ के होला भने जस्तो आत्मा हुन्छ नि त, कानुनको पनि त आत्मा त हुन्छ होला नि त। त्यो आत्मा चाहिँ कुनै पार्टीसँग आबद्ध भए भए ऊ चाहिँ त्यो भोलि त्यो पार्टीप्रति लिबरल हुन्छ होइन, त्यो प्रति लोयल हुन्छ भन्ने हिसाबले कुनै पार्टीसँग आबद्ध नभएको भनेको छ।
सही हो।
अब गभर्नरज्यूले खुलेआम टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भने मैले 2 वर्ष भइसक्यो पार्टी परित्याग गरेको, मलाई पार्टीको मतलब छैन भन्नुभयो। अब 2 वर्षमै त्यो काङ्ग्रेसप्रतिको आस्था त सकिँदैन होला नि सर।
तपाईँले भने जस्तो कानुनलाई चाहिँ एउटा आत्मको हिसाबले हेर्ने हो भने कानुनको चाहिँ एउटा स्वर्णिम व्याख्या भन्छ क्या, त्यो सम्पूर्ण एउटा विषयवस्तु मात्र हेरेर भने त्यसलाई सम्पूर्ण कानुन हेर्नुपर्छ र न्यायाधीश गभर्नरहरू चाहिँ एउटा निष्कलङ्क र निष्पक्ष व्यक्ति हुनुभन्दा त्यहाँ नैतिक प्रश्नहरू पनि उहाँहरूमाथि राखिया छ, मूल्यवान नैतिक चरित्रवान हुनुपर्छ होइन त्यहाँ।
होइन, नैतिकताको त प्रश्न नउठाउँ, यो देशमा नैतिकता भएको मान्छे त को होला नि र होइन।
तर यी पदहरूमा त हुनुपर्छ भनेको छ नि त
त्यो चाहिँ हाइपोथेटिकल कुरा हो क्या, हाइपोथेसिस मात्रै हो।
होइन, कानुनले व्यवस्था गरेको छ तर व्यवहारमा लागू छैन, त्यो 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 विडम्बना हो। र अहिले तपाईँले भने जस्तो दलको नियुक्ति खाने अथवा दलको कार्यकर्ता हुने अनि छोडेर त्यही पदमा जानुले चाहिँ होइन त्यो दलप्रति झुकाव हुन्छ भन्ने गम्भीर आशंका पैदा गर्छ र केही हदसम्म त्यस्ता खालका निर्णयहरू प्रभावित हुन्छन् भन्ने आशंका र नजिरहरू पनि त्यो स्थापित भएका कारणले गर्दा चाहिँ आज न्यायालय अथवा राष्ट्र ब्याङ्कका गभर्नर जस्ता एउटा सम्मानित पदहरू चाहिँ विवादित बन्न गइरहेछ र जनताको भरोसा टुटिरहेको छ। योतर्फ नेतृत्व र सरकार चाहिँ सच्चिनु र सचेत हुनु जरुरी छ।
अब अर्को कुरा चाहिँ रासोपाले आज पनि संसद बहिष्कार गर्यो, आज चाहिँ संसद बहिष्कार गर्यो। योभन्दा अगाडि चाहिँ उनीहरू रचनात्मक विरोधमा समावेश थिए होइन।
विरोधमा
अब भिजिट भिसा प्रकरण यत्रो उठाइसकेको छ, तर काङ्ग्रेसको प्रमुख सचेतक के भन्नुहुन्छ भने आफ्नो स्वेच्छाले गएकाहरूलाई मानव तस्करीसँग जोड्न मिल्दैन भन्नुहुन्छ क्या। अब त्यो भिजिट भिसामा जाने मान्छेहरूसँग पैसा उठाएर राज्यले जान दिन्छ भने त्यो मानव तस्करी हो कि होइन सर? संसारले त यसलाई फेरि टायर 2 वाच लिस्टमा राखेको छ अमेरिकाले होइन। उनीहरूले हामीलाई लगभग लगभग भनौँ न क्लोजली मोनिटरिङ गरिरहेको छ। अब हामी कहाँ चाहिँ यो रसाकसी चलिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ सर?
हेर्नुहोस्, अब सरकार पक्षले कुनै पनि त्यो गलत प्रविधिबाट मान्छेहरू गइरहेको छ भने त्यसलाई रोक्ने दायित्व र जिम्मेवारी कसको? सरकारको। त्यसमा नि अझ ल एन्ड अर्डरको स्थिति र एउटा राज्यका निकायहरूको अनुगमन, सुरक्षा होइन, सुव्यवस्था कायम गर्ने महत्त्वपूर्ण जिम्मेवारी गृहमन्त्रीको, गृह मन्त्रालयको। तर गृहमन्त्रीमाथि नै त्यत्रो नैतिक प्रश्न उठ्दा उहाँ नैतिकताको कसीमा जाँचिनु पर्दैन भन्ने कुरा होइन। त्यहाँ उच्च नैतिक चरित्रवान र नैतिकवान व्यक्तिलाई चाहिँ देशको गृह प्रशासन चलाउनलाई जिम्मा दिने हो। जो कोही व्यक्ति आएर गृह प्रशासन चलाउँदा चाहिँ होइन, त्यो कानुनी रूपमा र नैतिक रूपमा उहाँमाथि प्रश्न उठेर उहाँ त्यो पदमा रहने हो भने त जसले यहाँ जे गरे पनि हुन्छ, सत्तामा रहेकाले जे गरे पनि हुन्छ भन्ने कुरा प्रष्ट त्यो जनता सामु छर्लङ्ग हुन्छ र त्यही कुरा चाहिँ उहाँहरू स्थापित गर्न गइरहनु भएको छ। यो दुःखद र विडम्बनापूर्ण कुरा
फेरि उहाँ नै हुनुहुँदो रहेछ हिजो रवि लामिछानेलाई नैतिकताको पाठ पढाउने होइन, संसदीय छानबिन समिति बनाउँदैमा केही हुँदैन, आकाश खस्दैन भन्ने पनि उहाँ नै हुनुहुँदो रहेछ।
हो।
आज एउटा छानबिन समिति गठनको माग जुन रासोपाले राखिरहेको छ त्यसमा उहाँ सहमत हुन नसक्नुको कारण चाहिँ के हो? उहाँहरू कहीँ फस्नु भएको छ कि के हो?
हो हो, यो चाहिँ के भने हेर्नुहोस्, कथनी र करणीमा फरक छ। अर्कालाई जसरी अर्थ उपदेश दिन सक्यो त्यो व्यवहारमा आफू लागू गर्न सक्यो भने त्यो व्यक्ति महान हुन्छ। र अहिलेका गृहमन्त्रीले जसरी रवि लामिछानेमाथि इङ्गित गरेर होइन काफिला क्यु लुटा त्यो सायरी जुन उर्दूको भन्नुभएको थियो, अहिले मनिष झाले त्यो जवाफ दिँदा जनतालाई त्यो एकदम राम्रो लागेको छ। त त्यसको जवाफ चाहिँ उहाँले दिनु पर्दैन भन्ने होइन। कानुन रूपमा उहाँ दोषी हुनुहोला नहोला छानबिन समिति बनाएपछि आउँछ। पहिले छानबिन समिति बनाउनु त उच्च नैतिकता प्रदर्शन गर्दै गृहमन्त्री जस्तो व्यक्ति चाहिँ त्यही पदमा रहेर हेर्नुहोस्, त्यहाँ भ्रष्टाचार हतियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गरे पनि भ्रष्टाचारको मामिलामा भोलि सम्पत्ति शुद्धिकरण अथवा चाहिँ तपाईँको भोलि सङ्गठित अपराधसम्म आइपुग्दा त प्रहरी नै परिचालित गरेर प्रहरीले अनुसन्धान गर्नुपर्छ। त्यस कारण प्रहरीको अनुसन्धानको विषयमा गृहमन्त्री त्यो माथिल्लो पदमा बस्दा त हिजो हामी रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरी प्रमुख आइजिपीदेखि सबैले संसदीय समितिमा गएर दोषी छैनन् भने होइन, आज
अहिलेको प्रधानमन्त्रीले समेतले पनि भने नि।
चाहिँ दोषी बनाएको त हामीले त्यो छर्लङ्गै देखाएको छौँ नि। त्यस कारण उहाँ गृहमन्त्री अहिलेका गृहमन्त्री रमेश लेखकमाथि नि यो नैतिकताको प्रश्न र छानबिनको विषयमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ भन्ने हामीले पनि बोलिरहेका हौँ। तर अब हेर्नुहोस्, यहाँ विडम्बना के छ भन्दा काङ्ग्रेस र एमालेका शीर्ष नेता नै यसको बचाउमा लाग्नु भएको छ, अब प्रधानमन्त्री नै लाग्नु भएको छ। यो चाहिँ दुःखद कुरा हो र यसले गर्दा चाहिँ विधिको शासन, ल एन्ड अर्डर चाहिँ सानालाई ऐन ठुलालाई चैन हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो मानक चाहिँ स्थापित भइरहेको छ। यसले गर्दा सम्पूर्ण यो व्यवस्था र नेतृत्वप्रति जनताको भरोसा अझ उठ्दै गइरहेको छ।
अब रासोपा अमर्यादित पोसाकमा संसदमा गयो अरे निलो रिबन बाँधेर होइन, अनि काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ उसले संसदीय मर्यादा सिक्नु पर्यो अरे सर। अब यसो कुर्सी तोडफोड गर्ने, जुत्ता सुत्ता हान्ने, चप्पल हान्ने, झापड हान्ने होइन, त्यो मर्यादा पालकमाथि चढ्ने सिक्नुपर्ने।
अब हेर्नुहोस्, त्यही सिक्नुपर्ने रहेछ।
अब ऊ सभ्य तरिकाले प्रदर्शन गरिरहेछ।
निलो रङ सुन्नुहोस्, अझ यो त मानव अधिकार ह्युमन राइट्सको चाहिँ रङ हो। त्यो मानव अधिकारको रङ लाएर उनीहरूले त्यो प्रदर्शन अथवा त्यहाँ चाहिँ शान्तिपूर्वक उभिनुले कसको चाहिँ त्यहाँ असभ्य र अभद्र व्यवहार भएको छ, भएको छैन होइन। त्यस कारण अहिले तपाईँले सोधे जस्तो अब कुर्सी हानेर तपाईँ त्यो गर्दा त मर्यादा पालक लाएर संसदलाई बाहिर निकाल्न सक्दैनन् सभामुखले भने अब त्यो रङ लागेको विषयमा चाहिँ एकजना काङ्ग्रेसको सांसदले माग गरे जस्तो उनीहरूलाई बाहिर निकाल्ने भन्ने कुरा हुँदैन। संसदीय अभ्यासमा एउटा व्यक्ति उठेर मात्रै बस्नुले सिङ्गो संसदको ध्यान आकृष्ट हुन्छ र त्यसलाई सम्बोधन गर्नुपर्छ भने अन्तर्राष्ट्रिय मूल्य र मान्यता हो होइन। विदेशतिर भएर एउटा व्यक्ति उठ्या भरमा त्यसको माग चाहिँ सभामुखले जवाफ दिन लाउने, सम्बोधन गर्न लाउने। यहाँ त विडम्बना के छ भन्दा सभामुखै जुन दल नजिकबाट नियुक्त भएको छ उहाँको पक्ष पोषण गर्नुहुन्छ। यो चाहिँ अग्नि सापकोटाकोदेखि अहिलेका सभामुखसम्म यो प्रविधि देखिया छ।
यसमा केही सुभाष नेमाङ अलिकति निष्पक्ष देखिन्थ्यो होइन। त्यो बाहेक अब हरेक सभामुख चाहिँ पार्टीकोबाट भएको जस्तो जुन प्रविधि देखाएको छ, यसलाई संसदीय व्यवस्थाप्रति अथवा यसको संसदको गरिमा र मर्यादा घटाउने काम गरिरहेको छ।
अनि माओवादीले पनि सुरुमा त दिशा प्रकरणलाई हामी टुङ्गोमा पुर्याउँछौँ भन्थ्यो होइन, पछि उही छेपारोले रङ फेरे जस्तो फेरि माओवादीले रङ फेर्यो होइन। यो चाहिँ के हो सर? यो के प्रचण्ड जेल जानबाट चाहिँ बच्नलाई दुई बुँदे सहमति गरे भन्दैछन् नि?
अब हेर्नुहोस्, यसमा अग्नि सापकोटाको मुद्दा जसरी टिआरसी विधेयक सत्यनिरूपण तथा मेलमिलाप आयोगबाट मुद्दा लामो समय टुङ्गिएन। 63 सालको विस्तृत शान्ति सम्झौतामै एउटा द्वन्द्वरत पक्ष तत्कालीन माओवादीका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री सरकार पक्ष पनि माओवादीका अध्यक्ष प्रचण्ड भएर त्यो लगभग 3 चोटि जति सरकार बन्यो होला। त्यो बेला त उहाँले टुङ्गाउन चाहनु भएन भने यो गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई अन्तर्राष्ट्रिय मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार त्यो आममाफी दियो भने त्यो अन्तर्राष्ट्रिय क्षेत्राधिकार त्यहाँ आकर्षित हुन्छ। त्यस कारण यहाँको अदालतले पनि बारम्बार बोलिसकेका छ, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा आममाफी नदिने गरी कानुन बना भनिसकेका छ होइन। र त्यसरी कानुन बनाउँदा चाहिँ माओवादीका बाबुराम अग्नि सापकोटा लगायतका नेताहरू क्रूर हत्यामा संलग्न भएका अभियोगमा मुद्दा परिराखेका छन्। अब प्रचण्ड आफैमाथि त्यो 5000 मारे जिम्मा लिन्छु भने मुद्दा परिराखेको छ सर्वोच्च अदालतमा। यसले गर्दा उनीहरू चाहिँ कुनै पनि बेला दोषी हुन सक्छन् अथवा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा होइन नियमित अदालतबाट त्यो सुनवाई भएर जानुपर्छ अथवा त्यो टिआरसी सत्यनिरूपण मेलमिलाप आयोगबाट उन्मुक्ति पाइँदैन भनेर माओवादीका नेतृत्व नै यो टुङ्गाउन चाहिरहेको छैन भन्ने म चाहिँ त्यो प्रश्न छु। त्यस कारण हेर्नुहोस्, आफै द्वन्द्वरत पक्षको नेता, विद्रोही नेता आफै प्रधानमन्त्री हुँदा त उहाँले चाहिँ यो सत्यनिरूपण मेलमिलाप आयोगकोबाट यो विषय टुङ्गाउन सक्नु भएन। बाबुराम प्रधानमन्त्री बन्नुभयो होइन। उनीहरू आफै टुङ्गाउन चाहेन भने अब अहिले केपी शर्मा ओलीले उनीहरूको मुद्दा टुङ्गाइदिनुहुन्छ भने मलाई चाहिँ कतै पनि लाग्दैन। त्यस कारण यो विषय चाहिँ टुङ्गिँदैन। त्यस कारण यिनीहरू कुनै पनि बेला चाहिँ नियमित प्रक्रियाबाट दोषी भएर अथवा मानवाधिकारको उल्लङ्घनको घटनामा अस्ति त्यो कुमार लामा कसलाई पक्रिएको थियो, अन्तर्राष्ट्रिय उसमा जानुपर्छ भन्ने कुराले माओवादी त्राइमाम छ। त्यही भएर उनीहरूले हरेक बेलामा चाहिँ सत्ता पक्षसँग सम्झौता गर्छ भन्ने चाहिँ त्यो सही कुरा हो।
अब यही बिचमा तीन शीर्ष नेता होइन, प्रचण्ड, देउवा र ओली बालुवाटारमा भेटघाट भएछ। अब उहाँहरू चाहिँ के गर्न भेटघाट गर्नुभयो? त्यो भेटिएको अब ग्यासको कसरी जनतामा लैजाने भन्ने विषयमा चाहिँ उहाँहरू सल्लाह गर्नको लागि चाहिँ जानुभएको हो कि है, के को विषयमा चाहिँ सल्लाह गर्नको लागि जानुभयो होला सर?
हेर्नुहोस्, आहा, तपाईँले भने जस्तो कुरामा उहाँहरू सल्लाह गर्ने त्यो कुरामा उहाँहरूको ध्यान भए त देश हेर्नुहोस् आज कहाँ कहाँ पुग्थ्यो। हामी किन नेतालाई चाहिँ सत्तो शराब गाली गर्नुपर्ने अवस्थामा हुन्थ्यौँ होइन। हामी उहाँको प्रशंसा गरेर थाक्दैन थियौँ। उहाँहरूको अहिले उद्देश्य के छ? कसरी रमेश लेखकलाई कानुनी दायरामा नलाउने बचाउने र कसरी अग्नि सापकोटालाई बचाउने।
बचाउ भनेपछि माओवादी पनि त्यसमा मिसिन गयो।
मिस्यो। अहिले ती तिनवटा दल काङ्ग्रेस र एमाले जसरी भ्रष्टाचारलाई संरक्षण गर्छ भन्ने आम जनमानसको र हामीले पनि एनालाइसिस गऱ्यौँ यो सरकार बनेपछि। अब माओवादी पनि आफ्ना व्यक्ति जोगाउनलाई यिनैको लाइनमा जाँदैछ भन्ने देखिया छ। यसले गर्दा हेर्नुहोस्, आज माओवादीका सेकेन्ड क्लासका नेताहरू पनि कुनै मिडियासँग जवाब दिन नसक्ने छेपारे प्रवृत्तिले गर्दा भागेर हिँड्ने पर्ने ठाउँमा छ।
के गर्यो भने जहाँ हेऱ्यो पनि सुन हेऱ्यो त्यतै हुँदो रहेछन्, नुन हेऱ्यो उनीहरू नै पर्दो रहेछन्, अनि टिकापुरको जग्गा हेऱ्यो पनि माओवादी नै अघि अघि हुँदो रहेछ। यिनीहरूले पनि त काहीँ नछोडेको रहेछ नि त। मेरो त क्रेज 64को भन्दा बढेको छ भनेर उनी बोल्दै थिए, तर के गर्ने, जहाँ पनि उनीहरूकै रहेछ।
यसकारण चाहिँ यहाँ के देखिन्छ भन्दा यहाँका कम्युनिस्ट भनेर चाहिँ नक्कली र खोक्रो राष्ट्रवाद बोकेर हिँडेका छन् र सबभन्दा हेर्नुहोस् अहमता जो छ कम्युनिस्ट नेताहरूमा छ। त्यस कारण हेर्नुहोस् एउटा पार्टी 10 टुक्रा भएको छ, आज 50-100 वटा कम्युनिस्ट पार्टी भएका छन् होइन। अर्को कुरा यिनीहरूको चाहिँ जम्मै जनतालाई भन्ने र देखाउने एउटा छ, गर्ने चाहिँ यी त अहिले काङ्ग्रेसभन्दा ठुला नवधनाढ्य र चाहिँ एउटा साम्य के अरे साम्राज्यवादीको पक्ष पोषण भइरहेका छन्। हेर्नुहोस् व्यापारीसँग आर्थिक लाभ लिएर विभिन्न काण्डहरूमा नीतिगत निर्णय गरेका छन् भन्ने कुरा त अहिले माधव नेपालको यो पतञ्जलि काण्ड, बालुवाटार प्रकरणदेखि हामी प्रष्ट देखिरहेका छौँ, गिरिबन्धु प्रकरणका कुरादेखि यिनीहरू त आफूलाई आर्थिक लाभ लिने र एउटा परिवारवादलाई कसरी राजनीतिमा इस्ट्याब्लिस गरेर अर्को पुस्ता पनि हामी नै यसरी हालिमाली गर्न सक्छौँ भन्ने यसको कारण आज व्यवस्थामाथि प्रश्न उठेको छ। राजाको लोकप्रियता बढेको छ, गणतन्त्रवादी गणतन्त्रका मसिया भन्ने नेताको चाहिँ त्यो हैसियत खसिरहेको छ, जनताको नजरमा उनीहरू चाहिँ दुधकारिराखेको अवस्था छ।
राजाको लोकप्रियता त बढेको हो सर, तर राजावादीले फेरि चिसो पानीले नुहाइदिए के गर्ने?
अब राजावादीको पनि के छ भन्दा हेर्नुहोस्, विभिन्न उद्देश्य बोकेर त्यहाँ एकत्रित भएका उनीहरूको उद्देश्यहरू छरपष्ट भयो। अब राजतन्त्र तत्काल नफर्के पनि एउटा के छ भन्दा गणतन्त्रवादी नेतृत्वका कार्यशैली, जीवनशैली र आचरणको कारण जनतामा चरम निरक्षता छ। त्यो कुनै न कुनै रूपमा 84मा हेर्नुहोस् नयाँ दलबाट चाहिँ चुनाव जितेर कोही आउँछन् र प्रकट हुन्छ कि होइन, अथवा चुनावै नहुने स्थिति बनेर जनता सडकमा आएर प्रकट हुन्छ, त्यो केही समय अझ वेट एन्ड सी गरेर हामी हेर्नुपर्ने अवस्थामा छौँ।
अब जसरी माधव नेपालमाथि मुद्दा चल्यो नि, अख्तियारले क्याबिनेट डिसिसनमाथि पनि मुद्दा चलायो नि, अब यसले एउटा नजिर चाहिँ स्थापित गर्छ, भोलि फेरि अब कुन चाहिने माथि रिस उठ्छ, भोलि फेरि अर्को क्याबिनेट डिसिसनमाथि पनि उनीहरूले मुद्दा चाहिँ चलाउँछन् होइन?
चलाउन सक्छ नि। यसले गर्दा हामीलाई चाहिँ एउटा रमाइलो र खुसी के मान्नुपर्छ भन्दा जुन नीतिगत निर्णयको नाउँमा चाहिँ यिनै बाबुराम र माधव नेपाललाई बालुवाटार प्रकरणमा अनुमति दियो र हामी त्यहाँ बहस गर्दा पनि के छ भन्दा मुख्य निर्णयकर्तालाई चाहिँ दोषी बनाएर नल्याउने होइन, अब एउटा निर्णय टिप्पणी उठाउने कर्मचारी होइन लाई मात्रै त्यो अथवा त्यो जग्गा किन्नेलाई मात्रै बेच्नेलाई मात्रै दोषी बनाएर ल्याउनुले यो मुद्दाको ग्राभिटी र वेट छैन भन्ने आधारमा होइन त्यो कुरा गर्थ्यौँ, त्यही देख्यो त्यो प्रकरणमा। र अब अहिले चाहिँ जसरी अख्तियारले हेर्नुहोस्, हुन त अख्तियार दुरुपयोग अनुसन्धान ऐन 48मा मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियार प्रयास गर्दैन भनेर त्यहाँ कानुनी व्यवस्था छ, ऐनमै छ।
ऐनमै
तर के छ भन्दा नीति अनुसन्धान ऐन 48मा त्यो व्यवस्था छ, तर नीतिगत निर्णय के हो भन्ने परिभाषा छैन।
ए अख्तियार दुरुपयोग अनुसन्धान आयोग
अब यहाँ त हेर्नुहोस्, नीतिगत निर्णय भने सम्पूर्ण देशलाई र जनतालाई भलो हुने निर्णयलाई नीतिगत निर्णय भन्छौँ हामी। यहाँ त एउटा सीमित इन्ट्रेस्टेड ग्रुपलाई होइन फाइदा हुने र त्यहाँबाट आर्थिक लाभ लिने निर्णयलाई चाहिँ नीतिगत निर्णयको आवरणमा जसरी
त्यसो भए पतञ्जलीलाई जग्गा हदबन्दीभन्दा बेसी जग्गा किन्न दिएर त्यो हदबन्दीभन्दा बेसीको जग्गा फेरि बेच्न दिनु यदि नीतिगत निर्णय होइन, त्यहाँमाथि मुद्दा चल्यो भने भोलि फेरि गिरिबन्धुको पनि नियमावली संशोधन गरेर दिएको हदबन्दीभन्दा होइन बेसी जग्गा सट्टा भर्नाको लागि दिएको पनि त्यो पनि त फेरि गैर कानुनी ठहरिएला होइन।
ठर्छ
अनि समय अगाव भई यतिलाई दिएको जग्गा जुन छ गोकर्ण फरेस्ट रिसोर्टको जग्गा समय बाँकी छँदै चाहिँ नियमावली संशोधन गरेर त्यो पनि दिएको त्यस्ता कुराहरू पनि गलत ठहरेला होइन।
त्यो गलत हुन्छ, किनभने त्यो त एउटा इन्ट्रेस्टेड ग्रुपलाई दिएको छ नि, त्यो सम्पूर्ण देश जनतालाई हित हुने काम गरेको छैन, होइन।
भनेपछि देशको लागि त होइन त्यो होइन। जस्तो गिरिबन्धुको जग्गा बेच्न दिनु केवल गिरिबन्धु एक थान कम्पनीलाई मात्रै हो होइन। तपाईँको यता गोकर्ण फरेस्ट रिसोर्ट दिनु त्यही यति ग्रुपलाई मात्रै हो, नेपाल र नेपालीको लागि त होइन नि त।
होइन होइन, त्यो होइन। अर्को कुरा त्यहाँबाट उहाँहरूले चाहिँ क्याबिनेट स्तर निर्णय गर्दा पनि कोही कोही व्यक्तिले त्यहाँ लाभ लिएको छ भने त होइन,
ए भनेपछि त त्यो चन्द्रगिरीको डाँडो एउटा चन्द्रगिरी हिल्स भन्ने कम्पनीलाई दिनु त्यो पनि अब त्यसो भए भोलि नीतिगत नहुन सक्छ।
कुनै इन्ट्रेस्टेड ग्रुपलाई दिएर त्यहाँबाट लाभ लिएको छ भने त्यो नीतिगत निर्णय हुँदैन। र अहिले अख्तियार जसरी प्रवेश गर्यो यो स्वागतयोग्य छ र अरू कुरामा पनि यसरी नै प्रवेश गर्नुपर्छ।
भनेपछि भोलि इब्राहिम ट्राओरे जस्तो होइन, तपाईँको बुर्किना फासोको अहिलेको जुन राष्ट्रपति छन् त्यस्तै गरी हाम्रो बालेन शाह उदाए होइन, एउटा जिउँदो छोरो उदाए अथवा ज्ञानबहादुर शाही उदाए भने चाहिँ उनीहरूले यस्तो विषयमा ड्याङ ड्याङ एक्सन गर्न सक्छन्।
हो, अहिले नेपाली जनताले खोजे पनि यही छ, यी सम्पूर्ण यिनीहरूका भ्रष्टाचारका काण्ड एउटा नेताको माथि ती तीनवटा भ्रष्टाचारका काण्ड छ टाउको माथि होइन, एउटाको माथि तिनवटा भन्दैछु म।
जम्मा तिनवटा मात्रै कहाँ हो, कहाँ पुग्छ, कसरी पुग्छ?
यहाँ त अब यो टाउके तिनवटा चाँडा मात्रै होइनन्, अब यी चार पाँचजना अरू यी यिनका चाहिँ नजिकका होइन तपाईँको तल्लो तहका नेतामाथि पनि आइसकेका छ नि, जस्तो बालकृष्ण खाँड रमेश लेखकमाथि पनि एउटा एउटा काण्ड थोपरिसक्यो होइन, आइसक्यो नि आखिर।
ए सबै
त्यसको जे भए पनि अब तपाईँको हेर्नुहोस् यो टोपबहादुर रायमाझीदेखि लिएर अब काङ्ग्रेसका कम्युनिस्टका अरू नेतामाथि पनि यस्ता ईश्वर पोखरेलमाथि पनि एउटा पैसा लुकाएको अभियोग आयो। यस्ता कुरामा यी सबैको टाउकोमाथि दुई तिनवटा चाहिँ काण्ड छन् भने यिनको निष्पक्ष छानबिन गरेर यिनीहरूलाई चाहिँ कानुनी दायरामा नल्याउनाले नै आज अख्तियार जस्तो सशक्त संवैधानिक आयोग निकम्मा आयोगको रूपमा भएको थियो। अहिले पछिल्लो समय अब राजनीतिक प्रतिशोधको नाममा होस् जेमा होस्, अहिले केपी ओलीले जसरी सक्रिय गराउनु भएको छ विरोधीलाई तलाउने नाममा, त्यो एक दिन उहाँमाथि पनि त्यो डन्डा बर्सिन्छ।
ए जसरी आज माधव नेपालमाथि उनले त्यो प्रयोग गरेका छन् अख्तियार, त्यस्तै गरी भोलि नयाँ आयो भने यी सबैमाथि प्रयोग गर्न सक्छन्।
त्यो प्रयोग गर्न सक्छन्, यो त नजिर भयो। र त्यो फेरि हामी नेपाली जनता र यो भ्रष्टाचारको विरोधीहरूलाई चाहिँ त्यो सुखद सुरुवात भएको छ भन्ने पनि मलाई लाग्छ।
किनभने कुनै न कुनै नाममा हेर्नुहोस्, अहिले संसदीय समिति र सांसदहरूले एक अर्कालाई भ्रष्टाचारमा पोखरा विमानस्थलभन्दा भैरवमा बढी भ्रष्टाचार भएको छ भनेर एकले अर्कालाई त्यो उछितो काटिरहेका छन्। जस्तो अहिले राष्ट्र ब्याङ्कका गभर्नर नियुक्तिमा 1 अरबको पैसा डिलिङ भयो भने कुरा, अनि
त्यो त आरोप मात्रै भयो सर होइन, तर एउटा संसदीय उपसमिति बन्यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा, त्यहाँ चाहिँ एउटा प्रमुख नायिका भनेर प्रदीप अधिकारीलाई मेन्सनै गरियो त्यो प्रतिवेदनमा। रविको चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गरियो, वेबसाइटमा राखियो, सारा जनताले पढ्न पाए, उनीमाथि 5 ठाउँमा मुद्दा चल्यो, अन्तिम मुद्दा अस्ति त्यहाँ वीरगन्जमा पनि उनीहरूले दर्ता गरे।
दर्ता गरे।
तर त्यो प्रदीप अधिकारी भन्ने मान्छे जसलाई भ्रष्टाचारी ठहर चाहिँ त्यही प्रतिवेदनले गरेको छ, अझ त्यो प्रतिवेदन सार्वजनिक गरेका छैनन्, अख्तियारमा त्यो प्रतिवेदन बुझाएको छन्, तर मुद्दा दर्ता हुँदैन अनि भ्रष्टाचारी ठहर गरेको मान्छे चाहिँ पदमा बसिरहन्छ। अनि यसले चाहिँ कसरी राज्य सञ्चालन हुन्छ सर यो तरिकाले?
हो,
भ्रष्टाचारी ठहर गरेको मान्छे पदमा बसिरह्यो भने उसले अरू के गर्ला त अब?
यसले चाहिँ हेर्नुहोस्, कतिपय अवस्थामा काङ्ग्रेस एमाले भित्र पनि भ्रष्टाचारी भएका व्यक्ति अथवा अपराधमा संलग्न व्यक्तिलाई टिकट दिएर, जस्तो अहिले दीपक मनाङ्गेलाई त अदालतले अयोग्य ठहराइदियो, त्यस्ता व्यक्तिलाई टिकट दिएर उठाएर यिनीहरूले राजनीतिकलाई चाहिँ अपराधसँग जोडेर अपराधको राजनीतिकरण गरे। यसले गर्दा तपाईँको हेर्नुहोस्, भ्रष्टाचारलाई बचाउ गर्न अहिले चाहिँ नेतृत्व अथवा सरकारमा भएका व्यक्ति नै लाग्नुले नै आज हामी भ्रष्टाचारको मामिलामा चाहिँ करप्सनमा एकदम माथि गइरहेका छौँ। र करप्सन चाहिँ भन्ने मात्रै शून्य सहनशीलता हो, व्यवहारमा चाहिँ अझ पनि कहाँ आर्थिक लाभ हुन्छ भनेर तपाईँको हरेक अङ्गका पदाधिकारी हिँडिराखेका छन् र सानोदेखि ठुलोसम्म यो भ्रष्टाचारका आक्रान्त मुलुक छ। यसले गर्दा नै ठुलो जनशक्ति युवा चाहिँ देश छोडेर यो देशमा केही हुँदैन र बाहिर जानुपर्ने अवस्था सिर्जना भएको यो भ्रष्टाचारको कारणले पनि छ।
ओके, अब अन्तिममा नि म एउटा भुइँ मान्छे, लेम्यान, तपाईँ एउटा कानुन व्यवसायी होइन, न्यायालयमा न्यायको कटघरामा बेला बेलामा जानुहुन्छ होइन, आफ्ना तर्कहरू बहसहरू पेस गर्नको लागि। तपाईँलाई अहिलेको न्यायालयसँग र अहिलेको न्याय प्रणालीसँग विश्वास छ तपाईँले न्याय हामी जस्तो लेम्यानहरूले न्याय पाउँछौँ भनेर?
हेर्नुहोस्, म 27 वर्ष जति नियमित अनवरत रूपमा प्र्याक्टिस गरेँ। अब कुनै अख्तियारका मुद्दा विशेष अदालतमा होइन भएका मुद्दामा त्यसका क्लाइन्टले पनि दुःख पाएका होइन, कति आर्थिक रूपमा केही रकम फाँटदेखि नै बुझाएर मुद्दा सेवाग्राहीले,
100 रुपियाँ, 100 रुपियाँको बिगोमा 5 वर्ष मुद्दा लडेका मान्छे मैले देखाएको छु।
अर्को हेर्नु सेवाग्राहीले चाहिँ तल फाँटदेखि नै केही पैसा घुस खुवाएर त्यो मुद्दामा अगाडि जान पर्ने। अब त्यो यी कुराले गर्दा के छ भन्दा तपाईँले भने जस्तो न्यायालयप्रति मलाई अहिले पनि भरोसा र विश्वास छ, तर 100% चाहिँ ठ्याक्कै निष्पक्ष र सही छ भन्ने कुरा चाहिँ होइन। एकाध ठाउँ त्रुटि भएको छ, अब त्यसलाई चाहिँ करेक्ट
जस्तो म जस्तो भुइँ मान्छेहरूले न्यायालयप्रति विश्वास राख्न सक्छन् कि हामी अप्ठ्यारोमा पऱ्यौँ, हामी अन्यायमा पऱ्यौँ होइन, होची अर्गेलीमा पऱ्यौँ भने हामीले न्याय पाउँछौँ भनेर विश्वास राख्न सक्छौँ?
होइन। हेर्नुहोस्, अन्तिम धरोहर जनताको विश्वास गर्नुपर्ने त अदालत हो, सरकारभन्दा अदालतलाई नरम हुन्छ। तथापि केही ठाउँमा चाहिँ जनताको भरोसा तोडिने अवस्था पनि छ, त्यो हामीले देखिरहेको छ। त्यो त हेर्नुहोस्, मैले भन्दिनँ, हाम्रा चाहिँ वरिष्ठ अधिवक्ता समु थापाले न्यायाधीश घुस खान्छन्, म घुस खुवाउँछु भनेकै कुराले एका ठाउँमा त्यो प्रविधि छ। त्यो प्रविधिलाई चाहिँ अन्त्य गर्न अहिलेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत अब एउटा सरकार पनि एउटा नलाग्ने हो भने न्यायालयप्रति विश्वास र भरोसा जनताको अलिकति भङ्ग हुँदै जाने क्रम जसरी बढिरहेको छ होइन, तपाईँको यसले गर्दा अब यो आलमको कुरामा पनि होइन जनता विश्वस्त छैनन्। अब न्याय परिषदले यसलाई कारबाही गरेर निष्पक्ष गरेर न्याय दियो भने मात्रै जनता भरोसित हुन्छन्। र एउटा के भने मानवाधिकार र स्वतन्त्रता मौलिक हकको पक्षमा चाहिँ अदालत अटल र निर्भीक छ भन्ने कुरा चाहिँ अब अहिले जस्तो दिलभूषण पाठकका मुद्दादेखि यसमा होइन, अब त्यहाँ कारबाही गर्न लागे पनि अदालतले स्वतन्त्र पत्रकारिताको हिसाबमा रोकिदियो। यसले गर्दा कतिपय राष्ट्रिय सवालमा
उनी त ठुलो पत्रकार भए नि, हामी जस्तो पत्रकारलाई त्यो हुन्छ? ल भन्नुहोस् त, तपाईँ छातीमा हात राखेर भन्नु त, एकजना पत्रकार प्रकाश चन्द्र दाहाल, उनी दुर्गा प्रसाईले चलाएको गाडीमा बसेर भिडियो खिच्दै थिए के, उनले चलाउनको लागि उकासेको त होइन, होइन, त्यो आऊ आऊ भने पनि उनले त होइन, उनले त आफ्नो कर्म बिचरा ज्यान जोखिममा राखेर त्यहाँ प्रहरीले गोली हाने भए उनलाई पनि लाग्थ्यो, प्रहरीले यदि त्यहाँ गोली प्रयोग गरेको भए उनलाई पनि लाग्थ्यो, अथवा केही प्रयोग गरेको भए उनलाई पनि लाग्थ्यो, तर ज्यान जोखिममा राखेर उनले भिडियो खिचे, उनीमाथि मुद्दा चल्यो।
होइन, अब तपाईँ उहाँको कर्म हो।
त्यसमा पनि
यद्यपि तर के भन्छ अदालतले उनलाई 3000 रुपियाँ सफाइ के 3000 रुपियाँ धरौटीमा छोडेको भन्ने कुरा आइरहेछ, त्यसको लागि चाहिँ धन्यवादै भन्नु पर्ला।
अहिले न्याय दियो, तर के भने उहाँहरू जस्तो पत्रकार होइन, त्यो तपाईँको अलिकति कार्यान्वयन पक्ष विभेद छ, त्यो त मैले स्वीकार्नुपर्छ र मान्नुपर्छ।
तर सबै पत्रकारको हकमा चाहिँ एउटै हुँदो रहेछ भन्न खोजे।
त्यस कारण के छ भन्दा न्यायले चाहिँ साना ठुला धनी गरिब नभनी कार्यान्वयन चाहिँ एकनासले हुनुपर्छ होइन।
त्यही भएर त त्यो राखेको हुन्छ नि सिम्बल, न्यायको सिम्बल राखेको हुन्छ, त्यहाँ आँखामा पट्टी राखेको हुन्छ होला।
आँखामा पट्टी बाँधे
तर यहाँ चाहिँ यसो लुकेर हेर्ने होला होइन, कुन चाहिँ नि वाइटी छ कुन चाहिँ नि नन वाइटी छ भनेर होइन।
होइन, के यी एकाध त्यो प्रविधि छन् भने त्यसलाई अन्त्य गर्न फेरि हामी नै लाग्नुपर्छ र त्यस्ता प्रविधिको हामीले विरोध पनि गरिरहेका छौँ। अब अहिलेका न्यायालयको प्रमुखको हिसाबले प्रधान न्यायाधीश पनि योप्रति सचेत भएर तलदेखिका चाहिँ कमी कमजोरीलाई सुधारेर अगाडि
अनि हुँदै नभएको समाचार प्रकाशन गर्दाखेरि दिलभूषण पाठकलाई चाहिँ पक्राउ नगर्न उच्च अदालतको आदेश होइन, प्रेस काउन्सिलमा जाऊ, यो जाऊ त्यो जाऊ। अनि त्यो डार्क फाइल्स भनेर चाहिँ जब युवराज कँडेलले निकाले नि, त्यस बेला त अदालतै प्रोएक्टिभ भएर अदालतको मानहानीमा चाहिँ पत्रकारलाई समेत पनि उ गरे। उनले त कुनै पनि समाचार चाहिँ तपाईँको प्रकाशन प्रसारण गर्न पाउने त उनको दायित्व थियो होला, त्यो पनि उनीहरूले प्रोभाइड गरेको, स्रोतले प्रोभाइड गरेको अडियो भिडियोसहित उनीहरूले गरेका थिए होइन। यस्तै छ न्यायको अनेक सिंह होइन।
न्यायको नौसिङ भन्छन् होइन, तपाईँले भने जस्तो कार्यान्वयन पक्षमा चाहिँ अलिअलि विभेद छ, यो अन्त्य गर्नुपर्छ र यसको लागि चाहिँ प्रधान न्यायाधीशदेखि चाहिँ अब हुन त सरकारले त यसमा अब के हेर्ला होइन, न्याय परिषद सम्पूर्णको ध्यान आकर्षित होस् भन्ने म एउटा कानुन व्यवसायी नेपाल बारको पनि यस्तोमा ध्यान जानुपर्छ भन्ने अहिलेका बारका अध्यक्षज्यू महासचिवज्यूसँग पनि यसको माग गर्छु।
हस्, thank you very much sir.
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।